नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर जसले हेर्दै हुनुहुन्छ, एकैछिन टाइम निकालेर धनमाया नेपालीलाई एक ध्यान दिनुहोस्। आज धेरै चर्चित चर्चित अनुहारको साथमा आदरणीय दिदी मनमाया दिदी अनि प्यारी साथी टिका सानो, आदरणीय दाई मानसिंह खड्का दाई अनि मेरो प्यारो भाइ बसन्त, हामी सबैजना मिलेर हजुरहरूको सामु हामी उपस्थित भएका छौँ। थोरै मनोरञ्जन दिउँ भनेर का धेरै दिनपछि हामी यहाँहरूको सामु आएका छौँ। हामी धेरै त होइन, छोटो छोटो गीत गाउँछौँ होइन।
ओके।
आफ्नो आफ्नो तरिकाले छोटो छोटो गीत गाएर यहाँहरूको मन्द मन्द स्वरहरूलाई यहाँहरूको कानसम्म पुर्याउँछौँ हामी भनेर यसो उपस्थित भएको हो। सुरुमा त दिदीको स्वरबाट सुरु गरौँ भने हाम्रो दिदीको अत्यन्तै मिठो स्वर छ। यहाँ सम्पूर्णलाई सबैलाई थाहा छ, कति मिठो गीत गाउनुहुन्छ।
हे जिन्दगीमा एक नासको पल हुन्न, मरेर नि समस्या हल हुन्न, पानी तर यस्तै छ संसार नरौधार, एक नासको पल हुन्न, मरेर नि समस्या हल हुन्न, पानी तर यस्तै छ संसार नरौधार, ओए यस्तै छ संसार नरौधार।
धन्यवाद दिदी, अत्यन्तै मिठो स्वरमा गुन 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 गर्नुभयो।
गुनगुन।
बहिनीको पालो आयो।
अब मेरो पालो। तिमीलाई सम्झी पाकी छु रुन त गुमाउनु नि, माया हो हुन त हातमा घडी छ, छोडेर जानेको माया बढी छ। पाकी छु रुन त गुमाउनु नि, माया हो हुन त हातमा घडी छ, छोडेर जानेको माया बढी, आइ छोडेर जानेको माया बढी छ। मलाई धन्यवाद। अब अत्यन्तै चर्चित गायिका।
मैले गीत गाउने हो? लौरी टेक्ने उकाली त पानी बग्ने खोली हजुर, लौरी टेक्ने उकाली त पानी बग्ने खोली हजुर, आज सँगै गाइयो नाच्यो कहाँ हो कहाँ हो भोलि हजुर, सलाला मलेवा घुम्छ बादल मुनि मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई। मेरो पालो सक्यो।
मानसिंह दाइको।
हे लाखो माया हिना र मिना भो आज भोलि, बोल्दिन किन हो सेती दोबाना, भो माया लाउँदिन गयो जोबाना, हिना र मिना भो आज भोलि, बोल्दिन किन हो सेती दोबाना, भो माया लाउँदिन गयो जोबाना, भो माया लाउँदिन गयो जोबाना।
धन्यवाद।
साह्रै धेरै धेरै धन्यवाद दाइलाई, अत्यन्तै मिठो गीत गाउनुभयो, सबैले मन पराउनु भएको छ यो गीत। अब के गर्ने त।
अब के छ हालखबर हैन? हाम्रो दर्शक श्रोताहरूको कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मनमाया दिदीसँग धेरैमा भेट भए कस्तो लागिरह दिदी?
मलाई आज रमाइलो लागिरहेछ हैन, धेरै पछि भेट हुन पाएको। अब घरमा त्यो बाँधेर राखेको भैँसी जस्तो
भैँसी नै भन्ने
कुवाको भ्यागुता जस्तो भएर बसिरहेको हैन। अनि आज यसरी फ्रेस हुन यो डाँडातिर आउन पाउँदाखेरि, अब सबै मन परेको मान्छेहरूसँग भेट पाउँदाखेरि, भेट हुन पाउँदाखेरि धेरै भएको थियो नि त हामी नभेटेको। अनि आज धेरै रमाइलो लाग्यो मलाई। दिन दिन अब लगभग 5 बज्न लागिसक्यो, थाहै पाइनँ। बिहान 11 बजे 5 बजिसक्यो।
बजिसक्यो। धनमायालाई कस्तो लाग्यो माया?
ए मलाई त एकदम उडेको चरी जस्तै लागिरह आकाशमा।
मलाई पनि त्यस्तै भइरहेछ। आज बल्ल मैले महसुस गर्दैछु पिन्जरामा भएको चरीलाई खोलिदिँदाखेरि कति खुसी हुँदो रहेछ भनेर हैन। कस्तो आनन्द आइरहेछ, छुट्टै आनन्द आइरहेछ। यो प्रकृति यहाँनिर चाहिँ गाउँ जस्तै यो दृश्य, खेतको डिलमा बसेर हामीले गीत गाइरहेको छौँ, रमाइरहेको छौँ। मानु दाईलाई कस्तो लागिरह आज यस्तो बाहिर आउँदाखेरिको मनको बहस सेयर गर्नु न।
खुल्ला आकाशमा पङ्खा फिजाएर उड्न पाउँदा त एकदमै आनन्द भइरहन्छ, एकदमै फ्रेस छु। त्यसैमा सबैसँग यो जमघट छ हैन, भेटघाट छ र हाम्रो भेटघाट तपाईँ समक्ष पुर्याएका छौँ हामीले। तपाईँसँगको भेटघाट र हाम्रो भेटघाट एकदमै रमाइलो रहनेछ।
अनि पुन्टे भाइ, तिम्रो चाहिँ के छ भन, तिमीलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो लागिरहेछ, हाम्रो धेरै पछि भेट भयो यसरी।
धन्यवाद धेरै धेरै अनि कहिलेकाहीँ धेरै खुसी हुँदाखेरि आफूभित्रको पीडा पनि भुलिँदो रहेछ।
धेरै धेरै धन्यवाद।
भोकले आन्द्रा पुरै बेरिरहेछ होइन, पुरै क्वार क्वार गरिरहेछ भित्र पेटमा। तर पनि यो भेटले, यो रमाइलो पलले चाहिँ हामी खाना खान पनि बिर्सेर तपाईँहरूको लागि र हाम्रो लागि यो भिडियो बनाइरहेका छौँ। यहाँहरूको माया हामीलाई रहिरहनेछ। चढ्नुपर्ने उकालो धेरै छ। क्यामेरामा चाहिँ प्रशान्त भाइ हुनुहुन्छ, हाम्रो प्यारो भाइ। अहिले पछिल्लो समयका धेरै भिडियोहरू उहाँले नै संयोजन गरिराख्नु भएको छ। एडिट पनि आफै गर्नुहुन्छ, खिच्न पनि आफै खिच्नुहुन्छ, सबै मिलाउनु भस्मै मेहनत गर्नुहुन्छ।
धेरै मेहनती पनि हुनुहुन्छ उहाँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए बस्दो रहेछ बिछोडको छाप त, बिछोडको छाप त, भए पनि सम्बन्ध समाप्त, भेट्न पाए उनलाई अन्त्यमा। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। सबै कुरा भेटेर भन्थे म, रुँदै रुँदै टाढा बन्थे म। कस्तो सास बढेको?
ए
भरिन लाग्छ, एकछिन पर्खिनु, भारी पुग्यो?
ए नै पुगेको छैन।
यति भएको छ, मलाई पर्खिनुहोस् है, छोडेर नजानु।
हुन्छ हुन्छ, चाँडै आउनु है।
ए नपाउने मायाको खेलामा, मायाको खेलामा, वनमा डुल्छो घर जाने बेलामा जाग्दिरयाले, जाग्दिरयाले घरमा दिला छैन तिम्रो मायाले। मायाको खेलामा, मायाको खेलामा, वनमा डुल्छो घर जाने बेलामा जाग्दिरयाले, जाग्दिरयाले घरमा दिला छैन तिम्रो मायाले। जाग्दिरयाले घरमा दिल छैन तिम्रो मायाले।
सम्झी फर्का साइलो दाइ आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र। सम्झी फर्का साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र। सुनफल छ नि साइलो दाइ यही माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाए। सुनफल छ नि साइलो दाइ यही माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाए। किन जानु साइलो दाइ हङकङ र मलाए।
डाली बसी न्याउलीले गाउँदो हो, न्याउलीले गाउँदो हो, मलाई जस्तै रुन मन लाउँदो हो, लहरे पिपल ढल्के बरेको। कर्म घरा जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। न्याउलीले गाउँदो हो, न्याउलीले गाउँदो हो, मलाई जस्तै रुन मन लाउँदो हो, लहरे पिपल ढल्के बरेको। कर्म घरा जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको। कर्म घरा जुन ठाउँमा भए नि झल्को आउँछ माइती घरैको।
अब चाहिँ हामी घर गइजान्छौँ, भस्मै ढिलो भएको, रात परेको, घर गइन खाना पकाउने होला, खाने होला, अनि फेरि भोकले आँखा टोड्की परेको भित्रै गइगयो।
भोकले आँखा टोट्यान परी।
त्यही भएर हामी चाहिँ
ल
मन मान्छे एक पाउ घट्नुहुन्छ अहिले।
अब घर जान्छौँ। जाने बेलामा जाँदा जाँदै एउटा गीत गाउँछौँ है, पहिला गाउँतिरको।
ए अब त रेलीमै जाम क्यारे घर, कहिले पनि पुग्दैन र।
क्यारे घर कहिले पुग्दैन र।
ओहो
अब त रेलीमै जाम क्यारे घर, कहिले पनि पुग्दैन र, कहिले पनि पुग्दैन र।
स्याबास, ओहो स्याबास, आहा ल है, कहिले पनि पुग्दैन रहर।
धन्यवाद।
नमस्कार सबैजनालाई, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। Bye bye.